मुलुकमा लगानीको वातावरण मापन गर्ने प्रमुख आधार क्रेडिट रेटिङ अर्थात् विश्वसनीय वातावरणको स्तर निर्धारणलाई मानिन्छ। नेपाल सरकारले पनि चालु आर्थिक वर्षको बजेटमा देशको क्रेडिट रेटिङ गराउने भनेको छ। तर बजेट कार्यान्वयनमा आएको 4.5 महिनासम्म सरकारले आवश्यक प्रक्रिया नै अघि बढाएको छैन।
विदेशी लगानीकर्ताले लगानीका लागि सम्बन्धित देशको रेटिङलाई आधार बनाउँछन्। रेटिङबाट लगानीकर्ताले लगानी गर्दा हुने सम्भावित जोखिम र प्रतिफलको स्तर थाहा पाउँछन्। दक्षिण एसियामा भारत, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्सले रेटिङ गराएका छन्। स्ट्यान्डर्ड एन्ड पुअर्स र फिच ग्रुप देशको रेटिङ गर्ने संस्था हुन्। देशमा विदेशी लगानी भित्राउनका लागि लगानीको वातावरणबारे विदेशी लगानीकर्तालाई जानकारी गराउन देशको रेटिङ गराउन आवश्यक रहेको सरकारवाला बताउँछन्।
कन्ट्रीको परिस्थिति के कस्तो छ हैन, पोलिटिकल स्टेबिलिटीदेखि लिएर सबै कुरामा हुन्छ। र अब रेटिङ गर्दा चाहिँ कस्तो भने भनौँ न नेपालको अवस्था कस्तो छ, यसमा कुनै पनि फरेन करेन्सीहरू एफडिआईहरू ल्याउनु या कसैले चाहिँ यहाँ इन्भेस्ट गर्नलाई, हामी त अहिले एफडिआई पनि खोजिरहेछौँ, यसलाई चाहिँ सहज गर्छ।
देशमा 2/3 बहुमतको सरकार गठनले राजनैतिक स्थिरताको सङ्केत गरे पनि विदेशी लगानी बढेको छैन। तरलता अभाव टार्न नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विदेशबाट ऋण ल्याउने बाटो खोलिदिए पनि एउटा बाहेक बैंकले विदेशी वित्तीय संस्थाबाट ऋण ल्याउन सकेका छैनन्। विदेशी वित्तीय संस्थाले यहाँका वाणिज्य बैंकहरूलाई ऋणका लागि नपत्याउनुको कारण रेटिङ नहुनु पनि हो। तर कतिपय सरकारी अधिकारीमा क्रेडिट रेटिङ गराउँदा देशमा लगानीको वातावरण नभएको सन्देश जाने हो कि भन्ने पनि भएछ। अर्थ मन्त्रालय भने बजेटमा घोषणा गरे अनुसार रेटिङ गराउने प्रक्रिया फटाफट अघि बढाउनुको साटो क्रेडिट रेटिङ गराउनका लागि दाता खोजिरहेको छ।
हामीले अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त, विश्वसनीय र अनुभवी क्रेडिट रेटिङ एजेन्सीहरू मार्फत त्यो काम गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीले प्राविधिक सहयोगको लागि हाम्रा सम्भावित दात्री निकायसँग हामीले अहिले प्राविधिक सहायताको प्रक्रिया अगाडि बढाएका छौँ।
देशभित्र लगानीको वातावरण बनाउने र दाताहरूलाई आश्वस्त पार्ने काम सरकारको हो। त्यसैले रेटिङ नभएका कारण विदेशी वित्तीय संस्थाले आफ्ना बैंकहरूलाई ऋण नपत्याएको र विदेशी लगानी सोचे अनुरूप नबढेको वास्तविकतालाई स्वीकार गरी रेटिङ गराउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।